चामलको पिठोबाट बनाइने झिनिया रोटी घामको तातोमा सुकाएर तयार गरिन्छ। पाल्पाका व्यवसायीले तिहारका बेला रूपन्देही, नवलपरासी, अर्घाखाँची, गुल्मी र पोखरासम्म झिनिया रोटी पुर्याउने गर्दछन्। तानसेनको टक्सा टोलबाट करिब 20 वर्ष अगाडि सुरु गरिएको झिनियाको व्यापार निकै विस्तार भएको छ। अहिले रामपुर, पोखरा थोक, रूप्से, सराई त्यसै गरी कसेनी बजारका महिलाले झिनिया बनाएर बिक्री गर्दै आएका छन्। अन्य बेलामा पनि बनाइने झिनिया रोटीको माग तिहारमा भने उच्च हुने गर्दछ।
झिनिया रोटी सुरु गरेको बाबु म 18-19 वर्षदेखि सुरु गरेको। मैले 5 रुपियाँदेखि अहिले 350सम्म मैले बिक्री गरिरहेको छु। 2 रुपियाँ 5 रुपियाँ दर्जनसम्म मैले बेचेको। सबभन्दा पहिला पाल्पामा रोटी बेचेको मैले। त्यहाँबाट अहिले सबैले बेच्न थाल्यो। मैले बेचेपछि मैले आफै घरमा उत्पादन गर्छु।
स्वास्थ्यमा कुनै असर नगर्ने भनिएकाले पनि झिनियाको माग अत्यधिक बढेको व्यवसायको बुझाइ छ। कम लगानी र झन्झटमा इच्छा अनुसार घिउ तेलमा फुराएर तत्कालै प्रयोग गर्न सकिने भएकोले फुर्सदिला महिला यसतर्फ आकर्षित भएका हुन्।
घरबाट फुटकर हामीले 6 रुपियाँ दर्जन बेचिन्थ्यो। त्यति बेला चामल हजुरको कुइन्टललाई 350 रुपियाँ कुइन्टल चामल पाइन्थ्यो, 150 रुपियाँ बोरा। अहिले चामल पर्छ हाम्रो कुइन्टलको त 6000, 5000 पर्छ। यो फेरि माला सकेसम्म माला चामलको राम्रो हुन्छ।
झिनियाकै कारण महिला उद्यमीको संख्या बढेसँगै उनीहरू स्वरोजगार र आर्थिक रूपले बलियो पनि बन्दै गएका छन्। बजारमा सहजै पाइने झिनियाको मूल्य आकार अनुसार फरक फरक हुने गर्दछ। टीका लगाइदिएपछि दिदी बहिनीले दाजुभाइलाई उपहार दिने भएकोले पनि तिहारमा झिनियाको माग उच्च हुने गर्दछ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।